केही भयो कि भएन, विगतमा भन्दा राम्रो भयो कि भएन, हामीले हेर्नु पर्दछ। प्रिय कमरेडहरू, शिक्षाको क्षेत्रमा नेकपा एमाले यही संविधानलाई टेकेर गरिएका कामहरू एकचोटि सम्झाउँ जनतालाई। हिजो के थियो, अहिले के छ शिक्षा क्षेत्रमा, कति कक्षासम्म निशुल्क छ, शिक्षाका बिल्डिङहरूको प्रगति कति भयो, अरूले भनेर होइन, हामी आफ्नै वडा र पालिकामा हेरौँ हिजोको विद्यालयको स्थिति, आजको विद्यालयको स्थिति। विद्यार्थी सङ्ख्या कम होला, मर्ज गर्नु पर्ला, त्यो सरकारको समस्या मात्रै होइन। हामी यो तमाम समाजलाई कसरी बुझाउने, प्रशिक्षित गर्ने, सरकारी विद्यालयमा भएका सुविधाहरू सदुपयोग गर्नुको सट्टा मान्छे निजी विद्यालयतिर आकर्षित किन भइराखेको छ, यसलाई गम्भीर रूपमा हामीले सच्याउनु पर्ने जरुरी छ। सरकारले नीति नल्याएको होइन, स्याउलाको छानाबाट टिन हुँदै आज आरसीसी बिल्डिङ, करोडौँका बिल्डिङ नबनेका अहिले कुनै मावि छैनन्। कति लगानी भएको होला विद्यालयमा, खाजा खर्चको समेत प्रबन्ध, निशुल्क पुस्तकहरू उपलब्ध गराउने काम शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी यही संविधान मार्फत भएको छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य चौकीदेखि लिएर आधारभूत अस्पतालसम्म यही संविधान अन्तर्गत कमरेड केपी ओलीकै नेतृत्व भएको बेलामा स्वास्थ्य क्षेत्रमा कति उपलब्धि भएका छन् हामीले हेर्न जरुरी छ। विगत र अहिलेमा फरक छ कि छैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था राम्रो हो कि होइन, हामीले त्यहाँबाट स्वास्थ्यको क्षेत्रमा पनि हेर्न जरुरी छ। त्यस्तै गरी हामीले समृद्धिको क्षेत्रमा प्रत्येक प्रदेशमा एक औद्योगिक क्षेत्र, प्रत्येक पालिकामा एउटा औद्योगिक ग्राम बनाउने नीति यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले कमरेड केपी ओलीकै नेतृत्वमा प्रत्येक पालिकामा एउटा एउटा औद्योगिक ग्राम निर्माण गर्ने समेत पनि त नीति ल्यायो नि। यो समृद्धिको निम्ति होइन, रोजगारीको निम्ति होइन। हामीले स्थापित गर्न सकेनौँ होला, कतिपय पालिकामा जग्गा भने अनुसार निकाल्न सकेनौँ होला, कतिपयले त्यसमा विभिन्न तयारीका काम पुगेनन् होला, तर पनि धेरैमा गर्नुभएको छ। 753 मध्ये धेरै पालिकाले जग्गा खोज्नु भएको छ, पूर्वाधार निर्माण गर्न लाग्नु भएको छ। सुरुको पुँजी 1 करोडको रुपियाँको दरले सरकारले हाल्ने काम पनि गरेको छ, आवश्यक तयारी पुरा भएका ठाउँमा। उद्योग खोल्नका निम्ति हाम्रो देशमा उत्पादन हुने स्थानीय उत्पादनमा आधारित उद्योग खोल्ने, त्यहाँ मान्छेहरूलाई रोजगारी दिने, उत्पादन वृद्धि गर्ने, हामीले माल सामान मेड इन नेपाल निर्माण गर्ने, प्रत्येक पालिकामा मेड इन फलानो पालिका भनेर बनाउने समेत नीति सरकारले ल्याएको छ। बजेट समेत विनियोजन गरेर अगाडि बढाएको अवस्था छ। कमरेडहरू, के समृद्धिको यात्रामा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा नेकपा एमाले नगरेको, यो संविधानले नगरेको छ? होइन। हल्ला गरेको भरमा केही भएन भनेको भरमा हाम्रा कार्यकर्ताले पत्याउन हुँदैन। कायले कान लयो भनेर हा गरेर दौडने होइन, हामीले धरातलमा हेर्ने हो। नगर्नेले त्यसो भन्लान्, गर्ने पार्टीका कार्यकर्ताले एमाले के गरेन भनेर राम्रोसँग सम्झाउन जरुरी थियो। प्रिय कमरेडहरू, यसरी जाँदै जाँदा विकासका पूर्वाधार बनेनन्। हाम्रै आँखा अगाडि 4 लेनको 6 लेनको सडक बनेको छ। देशमा एक दर्जन यस्ता राजमार्गहरू विशाल विशाल बनेका छन्। तपाई हामी आज यहाँबाट यात्रा गरेर पोखरा जाँदा हामी देख्दैनौँ, केही पनि भएन भन्न मान्छेलाई लाज लाग्नुपर्ने हो। गाडीको अगाडि बसेर फोटो खिच्नुहोस्, हिजो कुन अवस्था थियो, अहिले कुन अवस्था छ। यस्ता सडकहरू देशमा धेरै बनेका छन्। नारायणघाट बुटोल हाम्रो नजिक, पृथ्वी राजमार्ग हाम्रो नजिक, अब मुगलिन काठमाडौँको सडक समेत निर्माण धमाधम भइराखेको छ। सुरुङ मार्ग, हवाई मार्ग, लुम्बिनी एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका सुधार, त्रिभुवन विमानस्थलको सुधार पनि हामीले हेर्न जरुरी छ। के सरकारले विकास भनेका यिनै होइनन् र? यो क्षेत्रमा पनि ठुला ठुला पूर्वाधार पनि निर्माण भए। आज चन्द्रगिरी केबुल कार लगायत देशका विभिन्न ठाउँमा भने ठुला ठुला व्यापारिक कम्प्लेक्सहरू बने। विकासका यी सङ्केतहरू, लक्षणहरू हुन् कि होइनन्? हामीलाई लाग्छ हो, त्यति मात्रै होइन। आज भारतबाट जनकपुरसम्म रेलमार्ग, मटियानीदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पदार्थको पाइपलाइन निर्माण, त्यसलाई बढाएर नारायणघाट हुँदै पोखरा र काठमाडौँ लाने प्रस्ताव समेत केपी ओली सरकारले अगाडि सारेको हाम्रो आँखा अगाडि छर्लङ्ग छ। प्रिय कमरेडहरू, नगरेको भन्न मिल्ला भन्ने मलाई लाग्दैन। सोचे जति भएन होला, तर सुशासनका क्षेत्रमा, विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा एक एक गरेर पाइला यो संविधान अन्तर्गत नेकपा एमाले अगुवाई गरेकै अवस्था थियो। यति मात्रै होइन, राष्ट्रिय स्वाभिमान उठाउनको निम्ति विश्वका ठुला राष्ट्रहरूका राष्ट्राध्यक्षहरू, राष्ट्रपतिहरूको भेला बैठकहरूमा भाग लिने, विश्वका ठुला चर्चित चीनको राष्ट्रपति, रसियाको राष्ट्रपति लगायत महामहिम राष्ट्रपतिहरूसँग आम्ने सामने बसेर आफ्नो राष्ट्रको आवाज बुलन्द गर्ने कुरा पनि सुरु भएको थियो। हाम्रो गुमेको भूमि फिर्ता गराउन पहल प्रयत्न भएको थियो। हामीले यो कुरा भन्न पर्दैन र के समृद्ध नेपाल सुखी नेपालीका निम्ति यी आधारहरू होइनन् हुन्? यसरी चलिरहेको बेला प्रिय कमरेडहरू, एक थरी मान्छेहरूलाई जलन भइरहेको थियो। नेकपा एमाले हाम्रो अगाडि हली गोठालो जस्तो भएर, दास जस्तो भएर बस्नुपर्ने नेपाल, फुच्चे नेपालले आज यत्रो विश्वको अगाडि, ठुला नेताहरूको अगाडि राष्ट्रको शिर ठाडो गरेर बोल्ने भयो, आम्ने सामने भएर बोल्ने भयो, गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर आवाज उठाउने भयो। आज विकासका पूर्वाधार बनाएर अब दैलेखको पेट्रोल खाने, धबादीको फलाम खाने खनेर कतै आफ्नो देशलाई समृद्ध बनाउने भयो। अब मुलुक एउटा गतिमा अगाडि बढ्ने भयो। अब मुलुकमा हामीले पूर्वाधारका आधारभूत कुराहरू सकेर अब विकासले गति लिने, मोटरमा हुन्छ नि कति नम्बर गियर बढाउनु पर्यो भने मलाई लाग्छ 1बाट 2 होला, 2बाट 3 होला, त्यो एक्सेलेटर दबाएर अब देशलाई अघि लानुपर्छ भनेर लागेको बेलामा ठिक त्यही बेला थियो। यो बेला नेकपा एमालेलाई निराधार धेरै प्रकारका प्रहार थिए। देशभक्त भए बापत, राष्ट्रवादी भए बापत, विकासका पूर्वाधार निर्माण गरे बापत, अब देशलाई समृद्ध बनाउन लागे बापत एक थरीका आँखाबाट रगत बगिराखेको थियो, मौका ढुकिराखेका थिए। त्यस्तो बेलामा नेकपा एमालेको सकेसम्म आन्तरिक कलहबाट विभाजित गराउने कोसिस भइराखेको थियो। तर दोस्रो विधान महाधिवेशनले नेकपा एमालेलाई फेरि एक ढिक्का भएर अगाडि बढ्ने सन्देश दियो। मान्छेले विभिन्न पात्रहरूलाई उचालेर विखण्डन गराउने कोसिस, पार्टीभित्रैबाट एमालेलाई कमजोर बनाउने कोसिस बाहिरी शक्ति खेलेर गरिरहेको थियो। त्यसलाई एमालेका तमाम कार्यकर्ताहरूले बुझेर यो बेला फेरि पनि नेतृत्वमाथि हामीले अहिले विवाद सिर्जना गर्न हुँदैन, समृद्ध नेपाल सुखी नेपाली मिसन 84 अगाडि बढाउनको निम्ति हामी एक ढिक्का छौँ भन्ने सन्देश विधान महाधिवेशनले दियो। प्रतिक्रियावादीहरू, नेपाल विरोधी तत्त्व त्यहाँबाट झस्कियो। अब एमाले केपी ओली पार्टीभित्र पनि एमाले एक भयो, समृद्धिको यात्रा पनि अब अगाडि बढ्ने सम्भावना देखियो भनिसके पछाडि नेपालको कुभलो चिताउने शक्ति सलबलाइरहेको अवस्था थियो। ठिक त्यही बेला होला युवा पङ्क्तिमा अहिले देखिने आवरणमा के देखियो त भन्दा पहिलो नै हो, सामाजिक सञ्जाललाई नियमन गर्नु पर्यो भनेर सरकारले नीति ल्यायो। निषेध होइन, रोक्ने भने होइन, त्यसलाई नियमित नियमन गर्ने, सरकारमा दर्ज गराउने। संसारमा कुनै पनि देशमा त्यो चलन हुन्छ, त्यो देशमा चलाउने व्यापारै होस् सही, तर रजिस्टर गर्न, सरकारमा दर्ता गर्न किन कन्जुस्याइँ गर्ने? त्यहाँ गर्दा एउटा व्यवस्थित हुन्छ, दोस्रो कुरा राज्यलाई केही न केही आयस्रोत राजस्व पनि बढ्छ, विकासमा खर्च गर्न पाइन्छ। यसका लागि सरकारले अगाडि सार्यो। युवा पुस्तालाई अलिकति त्यो कुराले छोयो। तपाईँ हाम्रै घरमा पनि बालबालिकालाई भात खान मोबाइल, स्कुल पठाउन मोबाइल, निद्रा लाउन मोबाइल, यस्तो स्थिति छ कि छैन? बाबु अब त छोड खाना खान आऊ भन्दा पनि नहुने गरी यसरी लतमा बसेको अवस्था छ। त्यसलाई राम्रो चलाउँदा, सदुपयोग गर्दा राम्रै पनि होला, त्यसका विकृति पनि कतिपय छन्।
तसर्थ यसलाई नियमन गर्नका निम्ति, विकृतिलाई रोक्नका निम्ति, राम्रा पक्षलाई संरक्षण गर्नका निम्ति नियमनको कुरा चलेको थियो। त्यही मौकालाई न्यु पारेर एक दोस्रो कुरा सुशासन, भ्रष्टाचार मुक्त भन्ने कुरा त यो आम रूपमा चलेकै चिज हो। त्यसलाई हटाउनको निम्ति यस्तो प्रकारको आन्दोलन जरुरी थियो भन्ने लाग्दैन, हो कि होइन कमरेड? हामी यही संविधानभित्र अब 84मा निर्वाचन हुन लाग्दै थियो। हामी भ्रष्टाचारलाई रोक्न धेरै माध्यमहरू थिए। यो संविधानले भ्रष्टाचारलाई संरक्षण होइन, यसलाई रोक्नको लागि नै संविधानले व्यवस्था गरेको छ। हामी त्यो भित्र बसेर रोक्न सक्थ्यौँ, भएन। निर्वाचनमा स्थानीय तह खराब भयो, निर्वाचनमा बदल्न सकिन्थ्यो। प्रदेश बदमास भयो, त्यहाँ हामीले रोक्न सकिन्थ्यो। सङ्घमा भ्रष्टाचार भयो, हामी त्यो पार्टी, त्यो दल, त्यसका नेताहरूलाई रोक्न सकिन्थ्यो। हामीले सदाचारीहरूलाई, युवा पङ्क्तिलाई अगाडि सारेर हामीले भ्रष्टाचार अथवा कुनै पुस्तालाई विस्थापन गर्नु छ भने हामी त्यहाँ गर्न सकिने बाटो छँदा छँदै मुलुकमा एक खालको विद्रोहको आगो सल्कियो। 23 गते जुन खालको घटना भयो, आन्दोलनकारीले हामी शान्तिपूर्ण गर्छौँ, बोट बिरुवामा नोक्सान गर्दैनौँ, हामी उच्छृङ्खल नारा लाउँदैनौँ भनेर सुरु गर्नुभयो। त्यो कुरा ठिक छ, तर आन्दोलनमा त्यस्तो देखिएन। उच्छृङ्खल नाराहरू पनि आए, तोडफोडमा उत्रियो, सरकारी पक्षले त्यसलाई रोक्ने कोसिस गर्यो। दुई थरी सबै हाम्रो आँखाले कुनले पहिला ढुङ्गा हान्यो कि आगो लायो कि गोली पहिला चल्यो, त्यो प्रत्यक्षदर्शी हामी भइएन। तर त्यहाँ प्रत्यक्षदर्शीहरूले कोही भन्छन् शान्ति शान्ति, तोडफोड नगर्नुहोस् भन्दा भन्दै आन्दोलनकारीको तर्फबाट पुलिसका गाडीमा आगो लगाइयो, सार्वजनिक सम्पत्तिमाथि ढुङ्गा मुढा सुरु भयो। सरकारी पक्षले त्यसलाई रोक्न खोज्दा गोली चलेको हो भन्ने कसैको भनाइ छ, कसैको भनाइ पहिल्यै प्रहरीले गोली चलायो भन्ने छ। तर कुरा के हो भने जसले गरे पनि तोडफोड राम्रो होइन, मान्छेको ज्यान जानु राम्रो होइन। यो प्रकारको आन्दोलन अहिले जरुरी थिएन। त्यसो भएको हुनाले कमरेडहरू, त्यो जे घटना नहुनु थियो भयो, नहुनु थियो भयो, यत्रो मानिसहरूको ज्यान गयो। ज्यान जाने सच्चा सदाचारको निम्ति भ्रष्टाचार रोक्नुपर्छ भनेर उठेका आवाजप्रति हाम्रो समर्थन छ। तर राष्ट्रिय सम्पत्ति नष्ट गर्ने, सार्वजनिक भवनहरूमा आगो लगाउने, ध्वस्त गराउने, राजनीतिक नेताहरूलाई समाएर कुट्ने, पिट्ने, लछार्ने, रक्ताम्य पार्ने प्रति हाम्रो खेद छ। यसले मुलुकलाई फाइदा गर्छ? सुन्नुहोस्, सर्वोच्च अदालत न्यायको मन्दिर डढाइएको छ आज।